रवि लामिछाने एक नेपाली पत्रकार, राजनीतिज्ञ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। विक्रम सम्वत 2079मा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा उनी चितवन 2बाट प्रतिनिधि सभाका सदस्य निर्वाचित भएका थिए। उनी राजनीतिमा प्रवेश गर्नुअघि एक टेलिभिजन प्रस्तोता रहेका थिए। सन् 2013को अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिज वर्ल्ड रेकर्ड्स कायम गरेका थिए। विक्रम सम्वत 2079मा लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशकको पदबाट राजीनामा दिएर उनले प्रतिनिधि सभा निर्वाचन लड्न राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्ने घोषणा गरेका थिए। सन् 2013को अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिज वर्ल्ड रेकर्ड्स कायम गरेपछि उनी चर्चामा आएका थिए। लामिछानेले न्युज 24मा प्रसारण हुने लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्ने गरेका थिए। कार्यक्रमको ढाँचामा लामिछानेले प्रस्तुति दिनुका साथै एक सम्पादकीय दृष्टिकोण समेत राख्ने गर्दथे। लामिछानेले ठगी वा भ्रष्टाचारको मुख्यतया शिकार भएका सर्वसाधारणका गुनासोलाई आफ्नो कार्यक्रममा स्थान दिने गरेका थिए। लामिछानेले सन् 2021 जनवरी न्युज 24बाट राजीनामा दिएर ग्यालेक्सी 4K टेलिभिजनमा आफ्नो कार्यक्रमको नयाँ संस्करण सुरु गर्ने घोषणा गरेका थिए। उनले पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा सिधा कुरा नामक कार्यक्रम चलाउने गरेका थिए। विक्रम सम्वत 2076 भदौ महिनामा न्युज 24मा उनको सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या पश्चात उनले रेकर्ड गरेको भिडियोको आधारमा रवि लामिछानेलाई प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको थियो। पछि यथेष्ट प्रमाण नपुगेको भन्दै चितवन जिल्ला अदालतले आगामी दिनमा मुद्दाको बारेमा अन्तर्वार्ता नगर्ने शर्तमा 5 लाख धरौटीमा उनलाई रिहा गरेको थियो। त्यस्तै नागरिकताको विषयमा सर्वोच्चको अन्तरिम आदेश पश्चात गृहमन्त्रीको पदबाट पदमुक्त भएका थिए। 2079 असार 2मा लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनबाट राजीनामा दिने घोषणा गर्दै प्रतिनिधि सभा निर्वाचन 2079मा प्रत्यक्षतर्फको लागि प्रतिस्पर्धा गर्ने घोषणा गरेका थिए। उनले 2079 असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी नामक नयाँ राजनीतिक दलको गठन घोषणा गरेका थिए। उनले चितवन 2बाट उम्मेदवारी दर्ता गराएका थिए। 2079 कार्तिक 27मा चितवनमा चुनावी अभियानको क्रममा उनको गाडी तोडफोड गरिएको थियो। नेपाली कङ्ग्रेसका निवर्तमान राज्यमन्त्री उमेश श्रेष्ठ र नेकपा एमालेका कृष्णभक्त पोखरेललाई 34,312 मतले पराजित गर्दै लामिछाने विजयी भएका थिए। लामिछानेले 49,264 मत प्राप्त गरेका थिए। चुनावपछि उनको पार्टीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको लागि मनोनयनलाई समर्थन गरेका थिए। लामिछानेले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपप्रधान सहित गृहमन्त्रीमा नियुक्त भएका थिए। 11 पुस 2079मा उनले शपथ लिएका थिए। सर्वोच्च अदालतले नेपाली नागरिकता लिने प्रक्रिया नै पुरा नगरेको फैसला गरेपछि उनको उपप्रधान तथा गृहमन्त्री पद गएको थियो। अमेरिकी नागरिकता र पासपोर्ट परित्याग गरे पनि उनले नेपालको नागरिकता लिने प्रक्रिया सुरु नगरेपछि सांसद बन्न अयोग्य भएका हुन्। फैसला पार्टी अध्यक्ष, सांसद र मन्त्री पदको गएको छ। रवि लामिछानेले ईशा लामिछानेसँग विवाह गरेको 24 वर्ष बितिसकेको थियो। सम्बन्ध विच्छेद हुनुभन्दा 10 वर्ष अघिदेखि नै उनीहरू छुटिएका थिए। उनले 2075 माघ 7मा नेपाल चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग विवाह गरेका थिए। लामिछानेका पहिलो श्रीमतीसहित दुई छोरी छन्। लामिछाने सन् 2007देखि 2017सम्म अमेरिकी नागरिक थिए। अमेरिकी नागरिकता परित्याग गरेपछि उनको पहिलेको नेपाली नागरिकता पुनर्जीवित भएको थियो। प्रतिनिधि सभा निर्वाचन 2079मा उनको चुनावी अभियानका क्रममा उनको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी परेको थियो। उजुरीकर्ताले अमेरिकी नागरिक हुँदा लामिछानेले नेपाली नागरिकता नत्यागेको र नेपाली कानुनमा दोहोरो नागरिकताको व्यवस्था नभएको दावी गरेका थिए।